गाइस बिचरा अहिलेको कमाइ त यस्तो हुन्छ, पहिला यस्तो यस्तो गर्नु पर्छ, अहिले यस्तो यस्तो गर्दा हुन्छ अहिले।
Hello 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 guys, welcome to my new day new भ्लगमा guys. च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। अनि आज राइडमा निस्किँदैछु, खानासाना खाएर रेडी भइसकेको छु गाइज होइन। अनि अब आज के गर्ने हो, अब इनड्राइभ गर्ने हो, कमाइ छैन, अब के गर्ने गर्ने थाहै छैन गाइज है। अब राइडमा त निस्किनु पऱ्यो, अब के गर्ने गर्ने के गर्ने हो त, अब के गर्ने गर्ने, अब इनड्राइभमा पैसा छैन, कुनैमा पैसा छैन क्या।
के त के गर्नु,
अब अफलाइन भेटिँदैन, अब अफलाइनमा पनि अब सबैलाई थाहा भइसक्यो क्या। अब यहाँबाट मानौ सातो बाटो पहिला 100 रुपियाँ दिन्थ्यो भने अहिले अनलाइनमा 40 रुपियाँ 50 रुपियाँ देखाउँछ, अनि 40 रुपियाँ अनलाइनमा देखाउँछ, 50 रुपियाँ दिन्छु हिँड्नु भन्छ क्या।
50 रुपियाँ दिँदैन।
अब के गर्ने गर्ने के अब अफलाइनमा पनि यस्तो बिजोग छ है, त्यही पनि भेटिँदैन क्या अफलाइनमा। त्यसैले गाइस अब के गर्छु भन्ने कुरा थाहा छैन होइन, त्यही पनि लास्टसम्म हेरेर सपोर्ट गर्नु होला, गर्नुभएको छ thank you so much भन्दै अब राइडको भ्लग हेरौँ है त।
गाइज फाइनली म राइडमा निस्किसकेको छु है। म चाहिँ बालकुमारीमा बसेन होइन, अनि म चाहिँ डाइरेक्ट कोटेश्वर जाँदैछु गाइज है। अब आजको मौसम चाहिँ बबाल छ क्या, सरर हिँड्यो भने मजाले हावा लागिरहेछ होइन। अब हिँडेन भने त यस्तो गर्मी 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 भइरहेछ होइन। म चाहिँ यहाँ कोटेश्वर जानै पर्छ। अब बालकुमारी जति बस्यो भने ठिक लाग्दैन होइन। अब के गर्ने, अब यो अनलाइनमा अब इनड्राइभमा कामै छैन होइन, याङ्गामा पनि कामै छैन, पठाउमा पनि कामै छैन होइन। अब अफलाइन लाग्छ कि लाग्दैन हेरौँ। अब म चाहिँ यहाँ कोटेश्वर जाँदैछु है। के हो के हो, गाह्रो छ गाह्रो छ गाइस पैसा कमाउनु हो, गाह्रो छ। पैसा कसरी कमाउने हो, पैसा कसरी कमाउने हो। यो कहाँबाट घुम्दैछ है यो गाडी यार। तर यहाँ चाहिँ बबाल बनाउँदैछ है गाइस। यहाँ कोही फुलहरू रोप्छ होला क्या, यहाँ साइड साइडमा बनाइरहेको छ। फुलहरू रोप्यो भने त दामी देखिन्छ क्या। दुईतिरै बनाइरहेको छ क्या, तल माथि दुईतिरै बनाइरहेको छ। आज फेरि आइतबार सन्डे हो गाइस, खै के हो के हो, सब छुट्टी छ। कठा हो के भनेको बुझ्दै बुझेन। यहाँ चाहिँ अहिले पूर्वतिर गाडी आउँछ क्या बिहानदेखि अहिले 10-11 बजीसम्म। अनि मान्छेहरू जम्मै सामान लिएर आएको हुन्छ, अनि कहाँबाट हाम्रो यो बाइकमा हुँदै हुँदैन क्या, त्यस कारणले यतातिर पाउनै गाह्रो छ। एकजनाले थुप्रो थुप्रो सामान लिएर आएको हुन्छ। यहाँतिर त कि ट्याक्सीको कि स्कुटरको मात्र काम छ क्या, सामान हुन्छ नि त। म चाहिँ साइड लागौँ, यहाँ भिडभाड नगरौँ है, भिडभाड गर्ने काम छैन। झगडा गर्छ, गाह्रो छ गाह्रो छ। गाडी आउने भने दौडिहाल्छ। के भयो? ट्याक्सी र बाइक हो क्या? ए
के हो यो? कहाँको?
2 घन्टाको कमाइ हो, 2 घन्टाको कमाइ,
ए 2 घन्टाको कमाइ के मकै एउटा?
एउटा मकैको खोया
हे भगवान्, कति तातै रह त, कति रुपियाँको मकै तातै रह त।
गाइस, यो 2 घन्टाको है,
अहिले गाइस पठाउ इनड्राइभ चलाउँदाखेरि 2 घन्टामा एउटा मकैको घोगा आउँछ। हो,
2 घन्टा 3 घन्टा भयो, म गएको त 3 घन्टा भएन
कति बजी गयो? 10
गाई। 10 बजी गएको, 10 बजी गइसकेपछि बस्दा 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 10देखि 1 बजीसम्म 2 राइड गरेँ, 2 राइडको 200 रुपियाँ कमाएँ होइन। 200 रुपियाँमा अब 30 रुपियाँको मकै ल्याएँ, 170 बच्यो होइन, 170को तेल हाल्ने।
मकै ल्याएँ। अँ अँ बराबर भएछ त।
त्यही त यो आजको कमाइ यही हो गाइस। हो यस्तो गर्मी छ बाहिर, यस्तो गर्मी छ, यस्तो गर्मी छ। मान्छे अब आज सन्डे भएर होला, छुट्टी भएर पनि होला होइन, मान्छे खासै चलेको छैन क्या। अब अरू दिनहरूमा त जस्तै अब अफिस टाइमहरू हुन्छ नि, अफिस टाइममा त अब मान्छेहरू यता जाने उता जाने हरेक कुरा हुन्छ, हरेक काम हुन्छ होइन, उनीहरूलाई इमर्जेन्सी चाहिन्छ नि त पठाउ, अनि त्यही भएर मान्छे धेरै हुन्छ। आज त पठाउ पठाउ छ, जता जाऊ पठाउमा त फेरि पेसेन्जर छैन जाने।
छुट्टी हुने मान्छे, अफिस हुने मान्छे सब पठाएको होइन।
अनि आज फेरि कस्तो ब्याडलक छ फेरि, कहिलेकाहीँ त यस्तो ब्याडलक हुन्छ क्या।
के भयो?
ठ्याक्क म अगाडि अड्डिरहेको छु होइन, अनि म अड्डिँदासम्म मान्छे आएन अफलाइन क्या। अनि पछाडि एकजना मान्छे आयो, पछि 15 मिनटपछि एकजना मान्छे आयो होइन, अनि त्यो आउने बित्तिकै एउटा मान्छे आएर सोध्न क्या, नयाँ बानेश्वर जाने हो भन्न आयो उसलाई। अनि त्यसपछि म जाने भने उसले हालेर लिएर हिँडेको।
त्यस्तै हो, जहिले लक हुन्छ भन्ने नि हुँदैन।
अनि त्यसपछि एउटा के हो भन्दाखेरि अब ठ्याक्क म उभिरहेको थिएँ होइन, उताबाट आउँदै थियो झोला बोकेर, मैले एक मैले सोधौँ सोधौँ जस्तो त लगाइरहेको थिएँ होइन, सोधौँ जस्तो लगाइरहेको थियो।
सोध्नु के भयो? गाह्रो लाग्यो सोध्नु?
अनि त्यसपछि अब यो जाँदैन होला जस्तो पनि लाग्यो मलाई होइन, अनि गाडीमा जान्छ कि जस्तो लाग्यो, त्यो मान्छे त्यस्तै क्या, गाडीमा जाने जस्तो मान्छे थियो। अनि त्यसपछि मबाट यस्तरी कटेर गयो, मैले सोधेको भए मैले लिएर जान्थेँ त्यसलाई। अनि त्यो अलिकति पर गयो होइन, पर गएपछि अर्को उभिरहेको थियो, अनि उसले सोधिहाल्यो क्या कहाँ जाने भनेर।
भइगयो पहिला
अनि त्यसपछि उसले यता सातबाट पनि कहाँ भनेछ होइन जस्तो लाग्यो मलाई, उतै गयो जान त। अनि त्यहाँ 100 रुपियाँमा लग्यो होला क्या। अनि के गर्ने, मैले यस्तो सोचेँ, अब सोधिराखेँ, सोधेको भए त मजाले मैले लग्थेँ भन्ने लागिरहेको क्या। कहिलेकाहीँ नसोधेर पनि बिग्रिन्छ क्या।
बिग्रिन्छ। त्यही त सोध्नुपर्छ भन्ने कुरा त, त्यही त सोध्नुपर्छ त, किन सोधेनौ त? सोध्यो भए त 100 रुपियाँ कमाउँथ्यो होला। यस्तै हो गाइस, कहिले काहीँ
अब यस्तै हो, कहिलेकाहीँ ब्याडलक हुन्छ यार। हिँड्ने बेला कसको अनुहार हेरेर हिँडेछु आज, अब ब्याडलक लोधर लाग्यो आज होइन। अब आज दिन पनि लोधर, छुट्टीको समय, अब के गर्ने यस्तै छ गाइज होइन। अनि मलाई चाहिँ यहाँ नजिकैको टिप लागेको 100 रुपियाँको, अनि म नजिकै आइहालेँ। अनि ट्याक्क मकै पनि ल्याएर आएँ गाइज होइन। म अब एकछिन रेस्ट गर्छु गाइज होइन, 3 बजे 4 बजीसम्म। अनि त्यसपछि फेरि राइडमा जाने हो। आज त सुत्ने होइन, हिजो त सुत्दिएको क्या होइन।
अँ सुत्या त हो नि, सुत्या हो। हिजो 1 बजीतिर आएर होइन जाँदै गएनौ। खाऊ न मकै सेलाएपछि मिठो हुन्न त।
खाऊ नि त, म तिमीलाई ल्याइदिएँ त।
तिमीले खाएको हो? हुन्छ टोकौँ।
3 घन्टाको कमाइ यार।
तर यहाँको मकै किन गुलियो हुँदैन है?
अब टिपेको कहिले हो त यो? अनि एक हप्तामा अनि काठमाडौँ आइपुग्छ, अनि रसिलो हुन्छ त।
गुलियो छैन। दाइ कसलाई मनपर्छ हरियो मकै कमेन्ट गर्नु होला। तपाईँहरूकोतिर त गाउँघरतिर त फ्रीमा अचेल है सिजन हो नि पाइन्छ यहाँ र 30 कति 35 रुपियाँ।
30 रुपियाँ। कस्तो मिठो छैन?
त्यति गुलियो टेस्टी त छैन तर ठिकै छ।
दाँत निस्केर फेरि मकैमा झुन्ने लाग्यो।
केही निस्किन्न है, छ्या कलिलो रहेछ। छोडाउने खालको ज्याला पो त
छोडिदिन्न त्यो
साह्रो हल्को छ।
चक्कुले काट न मजाले।
कसरी गाइस मकै बाँदरले खान्छ रहेछ।
एक वर्षमा एकचोटि खायो होला।
मैले अब सिजनको हुन्छ त खान्छु मैले त कहिले काहीँ। तिमी खान्छौ?
हो र? अँ
तिमी खाऊ न।
मैले खाएको कहिले देखेको छैन।
घर खाँदैनौ, अब बाहिर खाँदा के देख्नु।
ल गाइस, अब खाजासाजा खाने बेला पनि भयो, दिउँसोको 1 बज्यो होइन। ऊ खाजा चाहिँ उसले खाइरहेछ, अब म चाहिँ टक्क के खाने के खाने भन्ने भइरहेछ। दही ल्याउँ भनेको अब तेल हालिहालेँ 170को, दही ल्याउने भइसकेको छैन यार। त्यही हो गाइस, अब फेरि राइडको भ्लग हेरौँ है त। जान्छु म राइडमा।
हजुर लोकेसनमा आयो, कहाँ हुनुहुन्छ? रोडमा? कताको रोड हो? म पनि रोडमै छु त। कताको रोड हो मान्छे यार, के भन्ने। लोकेसन यहीँ छ। कहाँको लोकेसन, कहाँको रोड भनेको छ यार? त्यो रोड हो कि? हजुर हो, तपाईँ हो? बस्नु।
मैले दिइदिएँ नि त अनि।
यता त चेन्ज छैन त। हेलो सर, चेन्ज छ 500को? बनाएर ल्याउनु। हस् सर।
ओहो के हो, कता कता घाम लाग्यो आज? के यो?
घाम लागेको छ लौ, दिउँसो के ल्याएको थिएँ?
मकै अहिले स्याउ हिसाब बराबर हो क्या हो? धन्यवाद।
यहाँ छ च्याउ,
यो त पखाले के चिसो छ त यो त।
अनि खाएर नसके ल्यायो हो।
अनि यत्रो चाहिँ किन किन्नु त फेरि?
किन्दैन त 1 केजी किन्ने नि,
मैले ऊ दिउँसो लिएर आएको थिएँ त। कति छ त?
कहाँ छाम्या छ, कति हुन्छ त्यो?
यो त होइन,
अब 3 बजे गएको, बिहान 200 कमाएर आएको, त्यही पनि एउटा मकै ल्याएर आएको।
अरू पनि छ कि भने नि। अहिले स्याउ ल्याए 1 किलो भन न। के साटेर ल्यायो सिमी? साटेर ल्यायो
होइन पेसेन्जरले दिएको,
पेसेन्जरले दिए। एउटै मान्छे पुग्यो।
चेन्ज दिएको होइन त।
ए ल गाइस, बिचरा अहिलेको कमाइ त यस्तो हुन्छ, पहिला यस्तो यस्तो गर्नु पर्थ्यो, अहिले यस्तो यस्तो गर्दा हुन्छ। अहिले कमाइको हालत यस्तो छ गाइस, जे जस्तो भयो नि ल्याउनु भएछ बिचरा टाउको दुख्यो भन्थ्यो नि, कमाइ नभएर
अब के गर्ने अब? यो कमाइले काठमाडौँ बाँध्न सकिन्छ?
सकिन्न यार। कालो एक महिना जस्तो हेरौँ, नभए त जाउँ गाउँ है।
गाउँमा गएन भने के गर्ने हो यहाँ?
के गर्ने गाउँमा गएर त के गर्ने?
गाइस गाउँमा गएर पनि के गर्ने यार, गाउँमा पनि काम पाइँदैन, गाह्रो छ क्या, गाह्रो छ।
क्या गाउँमा पनि त्यही
यो रोजगार दिन्छु भन्थ्यो बालेन सरकारले, के हो यो, कहिले दिने हो?
कहिले हो भन न,
हाम्रो रोजगार त खोसिन थालिसक्यो, के गर्ने गर्ने, तनाव छ, तनाव छ यार। यति मरि यति गरेर टिप लाग्छ कि ओहो, सस्तोमा जानै मन लाग्दैन नि त।
गर्दा पनि तर जाने होइन नि।
सस्तोमा गएर के काम के, आउन जान तेलको उयो बराबरै हुन्छ, त्योभन्दा बरु आरामले सुत्दिने हो भनेर के अरे दिउँसो आएको थिएँ फेरि, अनि मनले मानेन फेरि, अनि त्यसपछि फेरि गइहालेँ गाइज होइन।
1100 त कमाएछ
त्यही हो, 1100 बचत गरेर ल्याउन सफल भयो आज चाहिँ। अब 1 किलो स्याउ पनि ल्याइयो गाइज, 1 किलोमा दुईवटा मैले खाएँ। त्यही हो, अब आज के पाकेको छ हेरौँ है त गाइज। अब पैसा आउँदैन, अब मासु त पाक्ने कुरो भएन। कहाँ मासु नै पाकेको छ त यार, के हो मासु नै पाकेको छ त? आमा सरप्राइज, के हो सरप्राइज भयो त?
के नकमाउने भनेर खाँदै नखानु त, मन लागेको चिज खानु त पऱ्यो त, त्यही भएर ल्यायो।
आज खतरै सरप्राइज भइरहेछ, मैले पनि पुरा सरप्राइज के फलफुल ल्याइरहेको छु। अनि यता पनि के हो यार मासु पाकिरहेछ,
कहिले ल्याएर दिन्थेनौ, आज ल्याइदिएछौ, thank you, धन्यवाद। कति रुपियाँ किलो हो यो स्याउ?
300 रुपियाँ किलो।
कुन स्याउ? पुजी हो?
खै के स्याउ म चिन्दिनँ, तर खस्याउँ खस्याउँ गर्छ, खस्याउँ खस्याउँ खाने बेला चाहिँ टेस्टी छ फेरि, गुलियो।
गुलियो तर स्याउ स्याउ गर्छ होइन, रसिलो छैन।
त्यही हो guys, thank you so much अहिलेसम्म भिडियो दिनुभयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला होइन। यस्तै छ राइडको ब्लग, खासै अब आएन गाइस होइन, अब कामै छैन गर्ने के के गाइस, अब के गर्ने गर्ने यस्तै छ।
आउँदैन होइन?
अब जो जो नयाँ नयाँ साथीहरू याङ्गो इन्डाइभ पठाउ गर्ने सोचमा हुनुहुन्छ नि, भिडियो हेरेर युट्युबहरूमा दुनियाँको भिडियो हेरेर गर्ने सोचमा हुनुहुन्छ, मेरो पनि भिडियो हेरेर गर्ने सोचमा हुनुहुन्छ भने गर्नु त, तर इलेक्ट्रिक बाइक किनेर गर्नु। इलेक्ट्रिक बाइकमा के हुन्छ भने खर्च कम आउँछ होइन, अनि ठिक्क हुन्छ क्या। जस्तै अब दिनभरि कुदाउनु भयो भने तपाईँले 200 250 चार्जले पुग्छ नि त इभी गाडीमा। अब हाम्रो पेट्रोल गाडीमा त पुग्दैन, पेट्रोल यति महँगो छ। त्यही भएर गर्ने भयो भने इभी गाडीमा गर्नुहोस् भन्न चाहन्छु होइन, नगर्नुहोस् भन्न चाहन्न म, तर गर्ने इच्छा छ भने इभी गाडीमा के गर्नुहोस् भन्न चाहन्छु। तिमी के भन्न चाहन्छौ?
के भन्नु अब, तिम्रो हालत देखेर त नगर्नु भन्न चाहन्छु भन्नु। हाम्रो हालत देखेर गाइस यसै हो।
इभीमा ठिकै हुन्छ नि, इभीमा कुदाइरहेको हुन्छ मान्छेहरू।
त्यही त, अब नयाँ बाइकै किनेर गर्ने सोच छ भने चाहिँ हजुरहरू इभी गाडी नै किन्नु होला है, किनेर चलाउनु होला।
फेरि इभी कतिको सक्सेस छ भन्ने कुरा हो क्या। अब इभीको बारेमा खासै मलाई केही नलेज छैन गाइस होइन।
थाहा छैन
अब इभी कति ठिक छ, ब्याट्री कति ठिक छ, के कस्तो यताउता केही थाहा छैन गाइस, तर इभीमा चाहिँ सस्तो हुन्छ। अब अहिले राइडरहरूले धेरैले चलाइरहेको छ क्या, त्यही हो।
ए त्यही भएर इभी गाडी नै युज गर्नु होला। पेट्रोलवाला, अब पेट्रोलवालाको घट्ने सुरसारै छैन त, घट्दैन होला, झन् बढ्ने हो क्या?
घट्दै घट्दैन, कहाँ घट्छ त? अनि अब त्यत्रो पेट्रोल खानेहरू पुरा ध्वस्त भएको छ, त्यो कति वर्ष लाग्ने हो बन्न, अनि त्यस्तो छ नि त। अब इभी पनि बाइकमा आउनुपर्ने क्या, बाइकमा अहिले केही नभने 200-300 किलोमिटर गुड्ने खालको हुनुपर्ने हो।
क्या
अब आउँछ होला बिस्तारै।
हुनुपर्ने हो कि, आउँछ होला बिस्तारै।
त्यो bye bye, next ride next भ्लगमा भेटौँला है त।